Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we
तपाईँले अन्तर्वार्ता दिनुभएको होइन भनेदेखि वीर हस्पिटलको सूचना पार्टीमा एउटा विज्ञप्ति निकालेर टाँस्नुपर्छ, होइन भने तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो।
ठिक छ, सुझाव
ठिक छ।
ठिक छ,
म अलिकति कुरा गर्छु, म
हामी चाहिँ 10-15 वर्षदेखि
सुझाव आयो।
अनलाइन काम गर्छु होइन, म अनलाइन काम गर्छु।
पत्रकारिता गरिरहेका छौँ, ढाँट्ने छल्ने कुरा नगरौँ।
मैले आफैले इन्टरभ्यू ल्याएको होइन, तर त्यो इन्टरभ्यूको रेकर्ड मैले सुनेको छु। उहाँले बकाइदा रूपमा मैले सबै हस्पिटलकै अगुवाईमा भइरहेछ, खर्चको सबै हामीले म्यानेज गरिरहेछौँ भनेर बकाइदा भन्नुभएको छ।
त्यही होइन, त्यही त खर्च हाम्रो ल होइन ल्याउनु न।
रेकर्ड ल्याउनु भन्नुहुन्छ भने रेकर्ड पनि ल्याउनु
दोहोरो कुरा नगरौँ। ल ठिक छ, सरको आयो।
भन्नुभएको छ। एउटा कुरा अर्को चाहिँ लाजमर्दो कुरा के भने नि, उहाँले के भन्नु भन्दाखेरि रङ लगाउनुको खर्च हस्पिटलले गर्दैन, सामाजिक अभियन्ता गर्छ।
खर्च चाहिँ हाम्रो यो यसको चाहिँ क्लिनिकको खर्च हाम्रो भएको छ।
यो लाजमर्दो कुरा हो कि एउटा देशको सबैभन्दा पुरानो हस्पिटल, सरकारले एउटा रङ लगाउनु पनि गर्न सक्दैन, अभियन्तालाई जिम्मा दिने मिल्छ?
राजीनामा दिनु पर्यो, डाइरेक्टरको हिसाबले किन बस्ने?
अभियन्ताले त एउटा सबै म्यानेज गरिदिनु
चन्दा उठाएर हस्पिटलमा रङ लगाउने।
हुन्छ, अरू अरू साथीहरू पनि ल हुन्छ। धन्यवाद, धेरै राम्रो सुझाव साथीहरूले दिनुभएको छ। तपाईँहरू सुझावै लिन खोजेको हो। मलाई पनि तपाईँहरूले भनेपछि धेरै लाभान्वित भएँ। अथवा आफ्नो शैलीको कुरा हो के अरे, सरले वीर हस्पिटलमा यो रङ लाउँदा राम्रो होला भन्नुभयो, बुझ्नेले कसरी बुझ्ने भन्ने कुरा हो कि होइन, प्रस्तुत जसरी हो नि बुझ्दा कसरी, त्यो धेरै राम्रो कुरा छ। अर्को कुरा, अस्पताल सफाइमा सकेसम्म चन्दा लिन हुँदैन, यो पनि धेरै राम्रो कुरा। सरकारले यति अस्पताल सफा गर्नु त सक्नु पर्यो नि भन्ने कुरा धेरै राम्रो कुरा छ। अनि तपाईँले जति पनि अलिअलि हाम्रा व्यथितिसित जोडिएर उठाउनु भएको कुरा छ, मैले एकदम विनम्रतापूर्वक त्यो व्यथितिहरूलाई मेरो समर्थन छँदै छैन। तर के हो भन्नु होला भने यी सबै एकाएक बिग्रिएका होइनन् कि, यो 2-3 महिना बिग्रिएका कुरा त होइनन्, जमानादेखि बिग्रिँदै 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 हाम्रा सिस्टमहरू एकदम हाम्रा सिस्टमहरू ड्यामेज हुँदै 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 आएर धेरै बिग्रिने हो। अब हामी के अभियानमा छौँ भन्दा अब ती सिस्टमहरूलाई सपार्ने अभियानमा छौँ। त्यसैले वीर अस्पतालको एमआरआईदेखि लिएर हरेक ठाउँमा मैले यसो हेर्छु, सरकारी अस्पतालका सबै मेसिनहरू बिग्रिएका छन्। तपाईँ पोखरा जानुहोस् भने त्यही समस्या देखिन्छ, भरतपुर जानुहोस् भने त्यही समस्या छ, अर्को ठाउँ पनि त्यही छ। यसको पछाडिको कारण के हो कि भन्ने पनि खोजियो। तर यहाँको कुरा अस्ति यसो कुरा भएको थियो, सरले भनेअनुसार यत्रो एक महिना होइन थोरै हो, अब हामी टेक्निसियन बोलाउँदैछौँ भन्ने कुरा भएको थियो। त्यसलाई छिटो छिटो गर्नै पर्छ, कुनै प्रतिवाद भन्दा पनि छिटो हामीले गर्न पर्यो। यहाँबाट जनताले धेरै सस्तोमा पाउँछ, त्यही चिज बाहिर जाँदा जनतालाई तिर्बल पर्छ नि। यस्ता कुरा हामी संवेदनशील बन्नपर्छ। त्यति मर्मत गर्ने लागत अस्पतालसित छ र हुनपर्छ, छ, मैले ढुक्कका साथ भन्छु। त्यसैले अब धेरै दोहोरा कुरा नगरौँ। अब यसलाई राम्रो बनाउने सन्दर्भमा तपाईँले अलिकति केही केही कुरा सच्याउन पर्ने कुरा राख्नुभयो, एकदम सोह्रै आना ठिक छ। अझै राम्रो बनाउन यसरी जाउन भन्ने खालका तपाईँहरूका केही सुझाव पनि भयो भने धेरै लाभान्वित भइन्छ। हामी त्यही अनुसार साथीहरू अभियन्तालाई पनि हामीले निर्देशन गर्छौँ, यो अस्पताललाई पनि हामी निर्देशन गर्छौँ। हामी आफू मन्त्रालय सच्चिन पर्ने केही छन् भने पनि सच्चिन्छौँ। सबैको पवित्र भावना हो नि, यहाँहरूको पनि पवित्र हो, अभियानमा जुट्नेहरू पनि पवित्र हो। हामीले पनि साह्रै भयो अलिकति हाम्रो सरकारी अस्पतालहरूको विश्वास पनि कम हुँदै गयो, मान्छेहरूको आकर्षण प्राइभेटतिर गयो, यो सरकारी सम्पत्तिलाई त जोगाउन पर्यो भनेपछि हिजोका व्यथितिहरू तोडेर अब सच्याउन जान पर्यो भन्ने अभियान हो यो। त्यसैले हामी सच्याउने अभियानमा छौँ, सच्याउँदै जाने हो। सच्याउन अझ के के गर्दा ठिक होला भन्ने कुरामा आधारित भएर आउनुभयो भने ठिक हुन्छ। अब धेरै सानातिना कुरामा भने पनि एकदम आउटकम के हुन्छ आउटकम भन्नेतिर जाऊँ, राम्रा कुराहरूलाई अपलोड गर्ने बानी बसालौँ। तपाईँहरूको भूमिका धेरै राम्रो छ, हेर्नुहोस् मिडिया साथीहरूको भूमिका धेरै राम्रो छ। मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो अभियानमा आएर तपाईँहरूले ब्रसै समाउनु पर्छ भन्ने छैन, तपाईँहरूले जे म्यासेज प्रवाह गर्नुभएको छ त्यसले अरूलाई पनि प्रेसर भएको छ कि अरू अस्पतालले पनि एक खालको प्रेसर भएको छ नि त, हामीले गर्नुपर्ने रहेछ ल है भन्ने कुरो प्रेसर भएको छ। यसको पछाडि तपाईँहरूको ठुलो भूमिका छ हेर्नुहोस्। त्यसैले म त तपाईँहरूलाई एकदम हृदयदेखि नै आभार प्रकट गरेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब हाम्रा शैलीमा, हाम्रा काम गराइहरूमा यहाँ थप्न पर्ने केही सेवा सुविधामा तपाईँहरूले देख्नु भएको कुरा छ भने, हामीले नदेखेको तपाईँहरूले देखेका छन् भने पनि राख्नुहोस्, हामी त्यसलाई शिरोधार्य गरेर अगाडि जान्छौँ।
मन्त्रीज्यू, अब हामीले बुझ्यो कि अब आजदेखि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउँदैन अब वीर हस्पिटलको नाममा।
उठाएको चन्दा
होइन, उहाँले बोलेकोबाट बुझिसक्यो यो गलत भयो भन्ने महसुस पक्कै पनि भइसकेको छ।
होइन, अस्पतालको रङरोगन गर्ने जिम्मेदारी अस्पतालको कि धुर्मुसले आफैले खर्च जुटाएर गर्नुपर्छ?
अब के हुन्छ? चन्दा उठाउन चाहिँ आजबाट बन्द हुन्छ कि हुँदैन वीर हस्पिटलको नाउँमा?
एउटा प्राइभेट रङ कम्पनीले स्पोन्सर गरेछ, उसले यहाँ रङ लगाए बापत उसले त्यहाँ
कि अब तपाईँले उठा भनेर दिएको छ कि भित्री रूपमा त्यो एउटा कुरा
ठिक छ,
क्लियर
विज्ञापन पनि गर्छ।
क्लियर गर्नु पर्यो कि
गरिदिनु पर्यो, सिधा जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो मन्त्री।
यसो गरौँ, होइन बुझिन्छ, नबुझ्न पर्ने केही नै छैन होइन। यहाँ सिधै आइया छ, हामी बस्छौँ, तीन पक्ष बसेर अब यसलाई कसरी लैजाने, यो पनि तपाईँहरूको सुझाव हो भन्ने लाग्छ कि। बाहिर गएर नगर्नुहोस् है, आन्तरिक
होइन, आजदेखि चन्दा उठाउन चाहिँ बन्द भन्ने सम्मको एउटा निर्णय त हुनु पर्यो नि मन्त्रीज्यूबाट।
फ्याक्ट दिनु पऱ्यो नि तपाईँले, के हो कि होइन
जस्तो आजसम्म पनि लाखौँ रुपियाँ उठाएको छ, त्यो धुर्मुस सुन्तली फाउन्डेसनको फेसबुकबाट देख्न सकिन्छ, पारदर्शी रूपमा उहाँले लेख्नु भएको छ। यद्यपि वीर अस्पतालको नाउँमा एउटा फाउन्डेसन आफैमा पारदर्शी हुँदैन, कानुनले पनि धेरै कुरा गर्न सक्ने अवस्था हुँदैन, त्यहाँ कालोधन लागु हुन्छ, संसारमा त्यही हो। यद्यपि वीर अस्पतालको नामसँग जोडिसकेपछि अब चन्दा उठाउन चाहिँ बन्द हुन्छ कि हुँदैन, यति चाहिँ भनिदिनुहोस्।
वीर अस्पतालको नाममा चन्दा उठ्दैन, उठ्दैन,
उठ्दैन, हुँदैन।
अनि यो स्रोत कसरी आउँछ, यो रङरोगनको स्रोत?
त्यो हामी गर्छौँ, हामी आन्तरिक रूपमा गर्छौँ, तपाईँहरूलाई पछि भन्छौँ भनिसकेँ नि मैले, पछि भन्छौँ।
अनि कतिपय रङ व्यापारीहरूले स्पोन्सर गरेको रङ पनि लागेको छ।
त्यसो गर्नु
उहाँहरूलाई धन्यवाद, उहाँहरूलाई धन्यवाद
विज्ञापन हुन्छ
मन्त्रीज्यू
जो स्वइच्छाले आएर गर्नुभयो नि, होइन पख्नु न,
विज्ञापन हुन्छ भन्ने स्वार्थको रङ लगाएको।
मन्त्रीज्यू एउटा
जो जसले सहयोग गर्नुभयो, जो जो यो अभियानमा हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू सुन्नु न, अन्तिममा के अलिकति कस्तो भने बिट मार्नु पर्यो।
त्यही
अन्तिममा एउटा कुरा त्यो अहिलेसम्म उठेको पैसा वीर अस्पतालको नाममा आउँछ कि आउँदैन? त्यो उठेको पैसा के हुन्छ त्यो पनि भनिदिनु पर्यो, आउँछ या आउँदैन?
म बोलौँ अलिकति,
अब
यो चाहिँ उठाउने नै उहाँले सीतारामजीले नै।
किनभने उठेको छ होइन।
हुन्छ, ल बोल
म बोलौँ अलिकति। धेरै धेरै धन्यवाद। म सरी है, मलाई अलिकता मलाई पनि मुख चिलायो है तपाईँहरू। यहाँ सबैजना मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद। तपाईँहरूले जिज्ञासा राख्नु स्वाभाविक कुरा हो। र म के भन्छु भने यो संस्थाको म प्रमुख पनि हो। तपाईँहरूले आधिकारिक रूपमा मन्त्रीज्यू पछिको मै नै हो यसमा तपाईँहरूले भन्ने कुरामा नि म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा कुरा के हो भने राम्रो कामको लागि यो एउटा फाउन्डेसन, एउटा बडीले जसले चाहिँ एउटा भनौँ न सामाजिक अभियन्ताले त्यो काम गर्न खोज्यो भन्नु होइन,
अब म केही कुरा राखौँ है। यहाँहरूले उठाएका प्रश्नहरूका लागि पनि धन्यवाद। हामी एउटा राम्रो सहकार्य गर्दैछौँ, यसले राम्रो रिजल्ट ल्याउँदैछ, हामी आशावादी हौँ। सकारात्मक अभियान हो भनेर मैले अघि पनि प्रश्न पारेँ। र विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो। र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन। चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भने किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ
पछि गरे हुन्छ।
के
र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ। र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ। एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिमीको बिरामी आएको छ अरे, तिमीले त्यहाँ हेरेर रहेछ नि त, स्कुल काम गरिरहेछ भने त्यो कामले यसो हेर्नु पऱ्यो नि त है। हेलो
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्।
हेलो,
र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त?
त्यही त तल इमर्जेन्सीमा लिएर आएछ, भर्ना गरिदिन्छु भनेको छ अरे नि त। ऊ त्यो बिरामी
हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर
स्कुलले ढाडमा के समस्या भएको बिरामीको उहाँ तल क्यान्सर हस्पिटल।
कहाँबाट भयो?
खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
तल तल इमर्जेन्सीमा आएको ल है त,
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भनेर। र यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन, यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ।
ल ल सन्डे हेर्छु ल। हुन्छ, तर बिरामी आएको छ, तल आएछ, भर्ना गरिदेऊ।
महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गरेका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेछौँ, हामी कहाँमा कुनै स्वार्थ छैन, अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे। यहाँ धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला। धुर्मुस सुन्तली तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मान्नु खुसी हो भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेको छ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरूको मिलेमतो छ।
उठा छैन के भाइ, आएर दिया हो कि कुरा, आएर दिएको हो कि,
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको कुरै आएन, चन्दाको कुरै
चन्दा उठाएको कुरा होइन क्या,
आएर उठाउन गएको छैन कि।
भएन।
कुरा त्यही होइन एक।
वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइरहेको छ आजदेखि बन्द गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
हामी सिद्ध्याउँ अब।
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो, अपिल गरौँ भन्ने नि हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ। मैले तपाईँको सबै स्ट्याटस हेरेर छु, तपाईँले अपिल गर्नु
कसै स्ट्याटस
अब
भएको छ सार्वजनिक
भए पनि उठाउन
मैले अपिल गरेको छैन,
रूपमा, त्यसपछि
त कोही गएको छैन।
मैले त सहयोग गर्ने मानवहरूलाई जुन हामी पहिलादेखि जसलाई सहयोगी मानवहरूलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा
वीर अस्पतालका लागि भनेर सहयोग गरिराख्नु
अब ऱ्यापअप गर्नु छोडिदिउँ।
सबै अपडेट कसले कहाँ के सहयोग गर्यो कुन अभियानलाई भनेर छर्लङ्ग छ।
अब आफै आउँदैका कुरा होइन, लिन गयो भने हामी गर्छौँ भन्ने
फाउन्डेसनमा गएर जम्मा हुने कि वीरको सरसफाइको पैसा वीर
ल
कोही माग
वीर अस्पतालको
अस्पतालको खातामा आउने भन्ने
हामी बसौँ, सिद्ध्याउँ है, बसौँ, सिद्ध्याउँ।
प्रशासनले सुन्तली फाउन्डेसनको खातामा पैसा
ल ल
ऐन अनुसार चाहिँ तपाईँको पनि संस्था दर्ता हुँदा संस्था ऐन 2064 नै त्यसमा होइन, वीर अस्पतालमा आउनु
यति बुझ्नुहोस्, यो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यही अभियानलाई
ल भयो भयो,
फाउन्डेसन त्यही त, उसले त
जुटेको भनेर बुझ्दिनँ न, होइन?
त्यही त भइहाल्छ नि।
साझेदार गर्न पाइयो।
ल ऱ्यापअप गरिदिनु भयो
उठाउन जाँदा लिन पर्छ, उठाउन गएको छैन, गएको छैन।
मन्त्रीज्यू, ऱ्यापअप गर्नु अब भयो।
अवलोकन।
हजुरले धेरै धन्यवाद। अब तल चाहिँ देखाइ एकचोटि हेर्न जाउँ भन्नु।
सक जाम सबैजना बस्नु सबै
होइन, हामी अब एउटा कुरो के भन्दा सरकारभन्दा बाहिरिएर चाहिँ हामीले यो अभियान चलाएको भएदेखि यहाँले भनेको कुरा सही हो जस्तो लाग्छ है।
उठाउन गएको छैन, उठाउन गएको छैन, आउनेको सहयोग यहाँ पेन्टर
सरकार सँगसँगै हुँदाहुँदै सरकारलाई नै विषय अवगत गराउँदा गराउँदै अब मैले अहिले सरकारकै अगाडि
हो। अब हेर्न जाम।
अब यति नै हो,
छर्लङ्गै यो बनाइरहेको छु, यो विषय सरकारले बुझ्ने विषय हो।
यो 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 क्रस डिस्कसन गरेर केही अर्थ हुँदैन। अब ऱ्यापअप गरिदिनु।
यसो भयो, ठिक छ, ठिक
मन्त्रीज्यूले बोल्दिनु न, यही सानो कुरा छ होइन, एउटा रङ लगाउनु 50 लाखको कुरा होला, 1 करोड भन्दा यस्तो कुरालाई पनि
होइन, यसो भयो कि मैले तपाईँहरूले नि सरी ल म बोल्छु, तपाईँहरूले यति कुरा बुझ्नुहुन्छ भन्ने लाग्यो कि मैले बुझेँ भने बुझ्नुहुन्छ, तपाईँहरू बोलेको नि बुझिन्छ। यति धेरै कुनै अस्पष्ट छ जस्तो लागेको छैन। मैले तपाईँहरूलाई अझै स्पष्टै नबुझे फेरि दोहोऱ्याएर भनिदिन्छु। यो वीर अस्पतालमा रङ लाउन पऱ्यो, पैसा ल्याउनुहोस् भन्न कोही गयो भने मलाई रिपोर्ट गर्नुहोस् है। त्यति भनेपछि भयो कि। अब आउनेलाई यहाँ लाउँदै गर्दा लाइयो, सोधेको छ नि बाहिर लाउने कि नलाउने भन्दा जनताले लाउन पऱ्यो भनेर ल्याइदियो, कहाँ फालौँ भनेर लाएको छ नि, हो कि होइन? रङ बाहिर लाउने कि नलाउने भन्दा नि हामीले पनि सोधे हामीलाई नि त्यो खालको कुरा।
बाहिर त अस्ति भर्खर लागेको किन खर्च गर्नु?
अब पख्नु न अर्जुनजी, पख्नु न, भइहाल्यो, आएछ लायो भने सक्नु। ल सुन्नु न अर्जुन भाइ, ठिक छ कि?
भर्खर लागेको खर्च किन गर्नु भएको?
ल ठिक छ।
भर्खर लागेको
त्यो त शिक्षै भयो त। तपाईँहरूले यति भनेपछि त यो सबैलाई धेरै ठुलो शिक्षा भएको छ भन्ने लाग्छ। अब पार्टनरसिपमा काम गर्न पाइन्छ, तर यसका नाममा अरू बेथिति फेरि थप भित्र्याउने कुरा केही गर्न हुन्न। यो कुरा सबै सचेत हुनुपर्छ। एकदम तपाईँहरूले दिएको सुझाव धेरै राम्रा छन्। यसलाई कार्यान्वयन गर्ने गरी अस्पताल प्रशासन अगाडि बढोस् सर, उहाँहरूका सुझावहरूलाई कार्यान्वयन गर्न अस्पताल प्रशासन अगाडि बढोस्। मन्त्रालयले केही सहयोग गर्न परे पनि भन्नुहोला। यहाँनिर अनियमितता भयो या यहाँनिर वीर अस्पतालको नाममा चन्दा माग्न कोही गयो भन्नुभएछ भने मलाई भन्नुहोला।
यो अस्पतालको रङ रोगनको खर्च चाहिँ तपाईँले बेहोर्नुहुन्छ बेहोर्नुहुन्छ, त्यो क्लियर पार्दैन।
अब रङ रोगन सफा भएपछि कसले बेहोर्दो रहेछ त्यही आउँछ कि तपाईँहरूलाई, त्यही आउँछ कि।
ल धन्यवाद, धन्यवाद मन्त्रीज्यू।
धन्यवाद। जा।